आज चाहिँ 5 बजी टपमा आएर काम गर्दा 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 7:30 भएछ। दोकान खोल्नु चाहिँ धेरै ढिलो भएको छ। म यस्तो गाह्रो हुन्छ, जति ढिलो खोल्यो नि दोकान त्यति धेरै मलाई गाह्रो हुन्छ। मैले 5 बजी दोकान खोलेँ भने चाहिँ मलाई अलिकति सहज हुन्छ। मैले यति धेरै काम गरेँ भनेर देखाउनु खोजेको चाहिँ होइन। मैले यहाँ माथि आइसकेपछि म आफै हराइहाल्छु क्या काम गर्दा गर्दा गर्दा। योहरू मैले यहाँ झुन्डाएँ होइन, उतापट्टि थियो यता ल्याएँ हो। अनि अब यसरी काम गर्दै जान्छु, म यहीँ हराउँछु। मानिसले भन्छ नि काम खोज्दा खोज्दा काम खोज्नुहुन्छ, तर म चाहिँ यता तल राखेको फुल माथि ल्याउँछु, माथि राखेको फुल पर लान्छु। उयो भित्तामा पनि मलाई फुल झुन्डाउनु मन थियो, आज चाहिँ मैले पुरा गरेँ। अनि मलाई एउटा कुरा भन्न मन लाग्यो, प्रभुलाई जब हामी समर्पण गर्छु, प्रभु यो जीवन तिम्रा सामर्थ्य हातमा, तिम्रो महिमा गर्ने मलाई योग्यको पात्र बनाऊ भनेर गीत चाहिँ गाउँछौँ। हामीले हाम्रो जीवन प्रभुलाई सुम्पेको छौँ भने प्रभुले सार्ने कामहरू गर्नुहुँदो रहेछ क्या। कहिले उता कहिले यता कहिले उता होइन। यो जति पनि यहाँनिर माथि टपमा हजुरले देख्दै हुनुहुन्छ, यो सबै कुराहरू चाहिँ म आफ्नै इच्छाले, मतलब मैले आफै माटो ल्याउँछु, म आफै रोप्छु, म आफै भत्काउँछु, म आफै बेच्छु, कतिजनाले किनेर पनि लानुहुन्छ होइन। अनि त्यस्तो कुराहरू मैले आफू यहाँनिर यो फुलहरू सार्दाखेरि चाहिँ मैले के अनुभव गरेँ भने, प्रभुले पनि हामीले जिम्मा लायौँ भने मात्रै प्रभुले सार्ने काम गर्नुहुन्छ। प्रभुको अनुसारको, प्रभुको इच्छा लाग्दो, प्रभुलाई के मन परेको छ हामीप्रति, त्यो कुराहरू उहाँले गर्न चाहनुहुन्छ के रहेछ भनौँ न होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ म, मेरो, मैले भनेर भन्न थाल्यौँ भने चाहिँ हामीदेखि चाहिँ प्रभु टाढो भइहाल्नुहुन्छ होइन। अनि यहाँ हजुरहरूले देख्दै हुनुहुन्छ यो फुल होइन, यो एकदमै राम्रो फुल हो होइन। अन्त यो टबमा चाहिँ एक दिन बिराएर पानी लाउँदा पनि सुकिहाल्छ कि। अनि यो चाहिँ एकदमै ठुल्ठुलो फुल छ, तर यहाँ गमलामा चाहिँ सानो सानो फुलेको छ यो फुल होइन। आज प्रभुले पनि मलिलो माटोमा फल फलाउन चाहनुहुन्छ हामीप्रति, हाम्रो बाटो हेरिराख्नुहुन्छ उहाँले होइन। तर हामीले चाहिँ उहाँलाई हाम्रो आत्मा, प्राण, शरीर होइन सबै सुम्पिनु पर्ने हुन्छ है। मैले यो कुराहरू भन्न चाहेँ र मेरो भिडियोमा हजुरहरू जतिजना हेर्दै हुनुहुन्छ तपाईँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि प्रभुले धेरै आशीर्वाद दिनुभएको होस् है। अब मैले मेरो काम यहाँनिर सिध्याएको छु र म अब तल जान्छु अनि दोकान खोल्छु। म एक्लै हो है, एक्लै हो, बाबा सेवा जानुभएको छ, म एक्लै छु अनि एक्लै गर्छु, एक्लै सबै कुराहरू गर्छु होइन। मलाई स्टाफको खाँचो छ, हजुरहरूले प्रार्थना गरिदिनुहोस्। मलाई यस्तो स्टाफ चाहिएको छ कि मलाई हेल्पर के, हेल्पर हुनुभयो भने मलाई सजिलो हुन्छ होइन। म हेल्परसँग गर्न सक्छु, हेल्परले मलाई सहयोग गर्नुहुन्छ होइन। अन्त यति मात्रै कहाँ हो र, हेर्नुहोस् न यहाँ, तपाईँहरूलाई नदेखाउँ भनेको देखाउनु मन लाग्यो आज। यहाँ हेर्नुहोस् न, यहाँ छ नि त मेरो एक बाल्टी निस्किन्छ चारो। आइज आइज भाले आइज, यिनीहरूसँग पनि म रमाउँछु कि। ए आइज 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 आइज, ऊ पर पर छ है। आएन हौ मेरो कक्ककहरू त। कक्कक आऊ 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 आऊ। अन्डा पार्न आँटेको छ। यहाँ 5वटा छ, यहाँ 2टा छ, पर बस्यो होइन। ल हुन्छ मलाई, ल यसरी रहेको छ। अब मेरो यो त फुली पो सक्यो त, हेर्नुहोस् न। मैले गाली गर्थेँ नि यिनीहरूलाई नै जहिले पनि आएर। ए के अरे यो ड्रागन फ्रुट होइन, 2 वर्ष 2 महिना भयो, वैशाखमा 2 वर्ष भयो है, यसरी रहेको छ। अब यो के सिमी हो है, मलाई थाहा छैन। यहाँ हेर्नुहोस् न, यति धेरै ठुलो न ठुलो भएर आयो। माथि अर्का घरमा पनि पसिसक्यो माथि। तर के गर्नु, यसलाई राख्नु कि नराख्नु, होइन? अब यी मेरो छोरी पनि मम्मीलाई पर्खिरहेछ। म सँगसँगै यसले भात न पानी अहिलेसम्म केही छैन। नानी, नानी, ए यहाँ हेर्देऊ त, ए मम्मीलाई भेट्नु आएको छौ। लु हिँड। साथी चाहिँ डगहरू हुँदो रहेछ है, सँग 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 न यिनीहरू झगडा गर्छ मसँग, अब मुख पनि लाग्दैन, होइन? हुन्छ, मेरो भिडियोहरू तपाईँ हजुरहरूलाई मैले यसरी देखाएको छु, होइन? अब सधैँ पनि कमेन्टहरू गरिराख्नु भएको छ, अझै पनि मिठो मिठो कमेन्ट गरिदिनुहोस् है। ल, मैले यो भिडियो यहीँ राखेँ। हुन्छ, धन्यवाद। जय मसीह। सेवारो, नमस्कार।